नमस्कार दर्शकवृन्द, आज हामी सामु चुडामणि ढकालजी हुनुहुन्छ, राजनीतिक विश्लेषक, र उहाँसँग हामीले केही विषयमा चर्चा गर्नेछौँ। र अब हामी यहाँ भिडियो चाहिँ खिच्दैछौँ। म एकछिन यहाँ क्यामेरा मिलाउनुको लागि यता छु, म उता जान्छु, त्यसपछि हाम्रो कुराकानी हुन्छ। हजुर भिडियो पुरा हेर्नुहोला। अहिलेको यो राजनीतिक विषयवस्तु जुन चुनावी माहौल छ, एकदम विशेष कुराहरू आज हामीले यो भिडियोमा ल्याउनेछौँ। दाइ नमस्कार है।
नमस्कार।
र हजुरलाई हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा स्वागत छ। म एकछिन उता क्यामेरा मिलाउनुको लागि उता गएँ, किनभने हामीले एक सर्टमै भिडियो बनाउन खोज्दैछौँ।
धन्यवाद।
त्यसपछि अहिलेको यो राजनीतिक माहौलमा हिजो हजुरले दिएका चाहिँ नि जुन छन् नि दर्शनहरू, त्यही अनुसारै गयो र त्यसरी नै मोड लिँदो रहेछ होइन। मोड लिँदै गर्दा अब चाहिँ एकदम मुखमुखमा चुनाव छ क्या। यो चुनावमा अब यो पार्टी त्यो पार्टी पनि हामीलाई परेन। हामीले विश्लेषण गर्दाखेरि अबको चुनाव कस्तो होला, कसरी जाला, के होला, यसमा चाहिँ हजुरले एकदम के सटिक विश्लेषण गरिदिनुहोस्। हामी धेरै लामो भिडियो पनि बनाइन्न, त्यसको लागि जाउँ।
अब अहिलेको निर्वाचन, अब 84मा हुने निर्वाचन 82मा भएछ विशेष परिस्थितिको कारणले गर्दा।
हजुर
अब यो निर्वाचन आज हामी 2082 फाउन 6 गते हामी बोल्दैछौँ। अबको 15 दिनपछि जनताले आफ्नो अमूल्य मत
हजुर हजुर
दिने दिन हो। त्यो दिन जनताले अहिले धेरै विवेक र विचार पुर्याउनु पर्ने अवस्था छ र नेपालभरि बस्ने सम्पूर्ण न्यायप्रेमी जनताहरूमा म के आग्रह गर्न चाहन्छु भन्दा अहिलेको समय र परिस्थितिलाई बुझेर मैले बेला बेला त भनिराखेको छु।
हजुर
अब के जनताले बुझ्नु पर्यो भने एक पटक अथवा 35 वर्ष अगाडिदेखि अहिलेसम्म परीक्षण भइसकेका जुन दलहरू नेताहरू छन्, फेरि पनि तपाईँहरूको घर दैलोमा उनीहरू विभिन्न किसिमका कुराहरू गर्दै भोट माग्न आइपुगेका छन्, आउन पनि पर्यो निर्वाचन भइसकेपछि।
आउँदैछन् पर्यो।
त्यस कारणले तपाईँहरूले उनीहरूको आवाजलाई पनि अब नसुन्ने कुरो भएन, सुन्न पर्यो। तर अबको यो 82 सालमा धेरै जनताले बुद्धि पुर्याएर जुन परीक्षण भइसकेका नेताहरू दलहरू र हामी यो काम गर्छौँ ऊ काम गर्छौँ, हामीलाई यो समय पाए यसो गर्थ्यौँ, हिजो सरकारमै बसेर उनीहरूले त मौका पाएकै हुन्, त्यहाँ हेर्दाखेरि उनीहरू आफैले बोलेका कुराहरू आफैले पुरा नगरेको पाइयो। त्यसो भएको हुनाले अब अहिलेको परिस्थिति अनुसार र अहिलेको चाहिँ यो समयले मागेको माग अनुसार एकपटक सरकारमा गएर फुल तरिकाले अथवा राम्रोसँग चाहिँ सञ्चालन नगरेका जुन सरकारमै यसो टेकेर मात्रै आछन्, तर त्यहाँ काम गर्ने मौका पाएको छैन। र उही दलहरू पनि अहिले चाहिँ के छ भने यो संसदीय निर्वाचनमा उम्मेदवार भएका छन् र त्यस्ता एकदम इमान्दार खालका र पढे लेखेका युवाहरू र जेनजीको माग अनुसारको पनि विचार पुऱ्याउनु पर्ने कुरा छ। त्यस्ता व्यक्तिहरूलाई छानी छानी र मासु र भात पैसामा नबिकिकन यहाँहरूले मतदान गर्नुहुनेछ र त्यस्ता व्यक्तिलाई जिताम र 5 वर्ष हामीले यो देश कसरी सञ्चालन गर्दा रहेछन् त्यसलाई हेरौँ भन्ने मैले सबै जनताहरूमा विनम्र अनुरोध गर्दछु।
एकदमै सही चाहिँ विश्लेषण गर्नुभयो। वास्तवमा त्यसरी नै जानुपर्छ। र जुन अहिले हजुरले भन्नुभयो नि नयाँ अलिकति त्यहाँ नटेकेका ती दल कुन कुन हुन सक्लान्?
अब यसो छ, यो अब नयाँ दल भन्नाले अब धेरै पुरानो एउटा जाने 48 सालको संसदमा पनि भाग लिएको र अहिलेसम्म पनि भाग लिँदै आएको एउटा नयाँ पुरानो दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भयो। र अहिलेको 3 वर्ष अगाडि खुलेको जुन पार्टी हो त्यो राष्ट्रिय स्वतन्त्र पार्टी। अब यी दलहरू सरकारमा गए पनि एक दुई पटक यसो एक दुईटा मन्त्रीहरू मात्रै लिएर सरकारमा जाने काम भएको छ र केही काम गर्न खोजेमा के भयो भने त्यहाँ अवरोध सिर्जना भएको हुनाले उनीहरूको मन्त्रीहरूले अब त्यहाँबाट राजीनामा दिएर होइन संसदको सदस्यको रूपमा संसदमै बसेर आवाज चाहिँ यो व्यथितिहरू भयो, यी कुराहरू गर्न पर्यो भनेर चाहिँ उनीहरूले आवाज त उठाए, तर के भयो त्यहाँ आवाज सानो भयो, सङ्ख्या थोरै भयो। त्यसो भएको हुनाले एकपटक अरू कुनै त्यस्ता दलहरू छन् भने पनि अब यी दलहरूलाई जनताले चाहिँ सकेसम्म कुनै एउटा दललाई बहुमत दिन पर्यो। त्यो दिइएन भने यस्तो चाहिँ के भयो खिचडी सरकार बन्यो भने अवस्था यही हो, अहिलेकै जस्तो अवस्था हो क्या। फेरि सरकार पल्टाउने र बनाउने, पल्टाउने बनाउने अवस्था त्यही रहन्छ र यति धेरै पैसा खर्च गरेर यो चुनाव गरेको कुनै अर्थ रहँदैन। र एकपटक चाहिँ यो सरकारमा प्रधानमन्त्री सहित बहुमतको सरकार हुने दलको नहुँदा अवस्था यस्तै सिर्जना हुन सक्छ। र त्यो कुरालाई राम्रो जनताले ध्यान दिएर पटक पटक 5-7 पटक 4 पटक प्रधानमन्त्री भएका दलहरूलाई अहिले हामीले परीक्षण भइसकेको छ। अब यो मौका ती दलहरूले पाइसकेका छन्। अब नपाएका दलहरूलाई होइन एकपटक उनीहरूलाई दिइयो, हामीले गरेनन्, अब यी दलले गर्थे कि भनेर मैले त्यस्ता दलहरू जुन जुन सरकारमा नपुगेका दलहरू छन् ती दललाई उनीहरूले योग्य मान्छे उठाएका छन्। त्यो योग्य मान्छे उठाएको कारणले र युवा मान्छे पढे लेखेका त्यस्ता चाहिँ हुनार युवाहरू पनि छन् अब केही पार्टीहरूमा, र त्यस्ता चाहिँ गर्छ भन्ने व्यक्तिलाई एकपटक विचार गर्न म अनुरोध गर्छु। र कोही अब त्यस्ता साना दलहरू पनि छन् र त्यस्ता योग्य उम्मेदवार भयो भने उम्मेदवारको आधारमा आफ्नो जाने क्षेत्रमा एकदमै राम्रो उम्मेदवार छ तर पार्टी उसको सानो छ भने पनि पार्टीले गर्ने होइन, काम गर्ने चाहिँ व्यक्तिले हो। र त्यस्ता व्यक्तिलाई जिताइयो भने भोलि जनताको आवाज पनि गरेर संसदमा पनि उसले बुलन्द गर्न सक्ने भयो, खबरदारी पनि गर्न सक्ने भयो होइन। ती व्यक्तिलाई जिताउन म अनुरोध गर्छु। समानुपातिकतर्फ पनि र प्रत्यक्ष चाहिँ तर्फ पनि दुवै चाहिँ भोट हाल्दा दुवै मतपत्रमा त्यस्ता व्यक्तिहरूको चाहिँ चुनाव चिन्हमा जनताले छानी छानी भोट हाल्नुपर्छ। अब मैले यो लाई उसलाई भनेर मैले अहिले यो टिकारै भन्ने कुरो केही पनि भएन, यो जनताको हातको कुरा हो र तपाईँहरूले एकदम राम्रोसँग अहिले मूल्याङ्कन गर्नु जरुरी छ।
एकदमै छ।
र यो मौका चुक्यो भने हामी फेरि 4-5 वर्षै 5 वर्ष हामी चाहिँ के हुन्छ पछाडि परिन्छ।
अब हजुरले भने जस्तो
त्यसो भएर देशलाई 5 वर्ष पछाडि पुर्याउन भन्दा हामी अग्रगामी सोच बनाएर अगाडि बढ्नु पर्यो। र गरिराखेका दलहरूले त के गर्छन्, कसो गर्छन्, उनको काम के हो, खेतीपाती के हो, फेरि गएर संसदमा के अभ्यास गर्ने हुन्, हामी अहिले सुध्र्यौँ, अब हामीलाई मौका दिनुभयो भने हामी यो काम गर्छौँ भने पनि गर्ने त्यो खेती चाहिँ त्यही पुरानै हो, यो कुरो निश्चित छ। बरु पुरानाले गरेको गतिविधि देखेर यो सबै कुराबाट वाक्क भइसकेका छन् जनताहरू र यो अहिले परीक्षण नभएका दलहरूले बरु यो अभ्यास गर्दाखेरि असफल भइँदो रहेछ र जनताले चाहेको यो रहेछ र यसरी जानु पऱ्यो भनेर बरु अहिले के छ भने नयाँ दलहरूले केही सिकेर अलिकति चाहिँ काम गर्छन् कि जस्तो मलाई लाग्छ। त्यसो भएर सबैले आफ्नो क्षेत्रबाट अलिकति बुझेर मतदान गर्नु पर्यो।
हजुरले एकदम प्रष्ट पार्नुभयो। अब कुरो कस्तो रह्यो भन्दा हजुर एउटा विश्लेषक एकदमै सूक्ष्म लेभलबाट विश्लेषण गर्न सक्ने व्यक्ति र एउटा पछिसम्मको र इन्ट्री गरेपछि एक्जिस्ट कताबाट हुने भन्ने चाहिँ पत्ता लगाउन सक्ने व्यक्ति भएको हुँदा जस्तो कस्ता व्यक्तिहरूले मात्र अहिले नयाँ पार्टीमा नयाँ यो विचारमा भोट नहाल्लान् र कस्ता व्यक्तिहरूले यो नयाँ पार्टीहरूलाई भोट हाल्नुपर्छ। जस्तो कसैले त फकाइ फुलाइ गर्छन्, कोही त यहाँ नेता त पनि होइनन् होइन, वडा अध्यक्ष उठ्ने पनि होइनन्, अब यहाँको र अरूमा उठ्ने पनि होइनन् होइन। तर उनीहरूलाई के छ भन्दाखेरि हाम्रो यो पार्टी म हिजैबाट काङ्ग्रेसमा लगाइराखेको, एमालेमा राखेको, मलाई भोलि के भन्लान्, यस्तो भन्लान्, पहिला गयो भन्लान्, के भन्लान् होइन, मान्छेले के भन्लान् भन्ने डर छ। तर मेरो विचारमा त यो पार्टीहरू, यो चिन्हहरू भनेको त एउटा मान्छे, सक्षम मान्छे छान्ने माध्यम मात्र हो जनताका लागि त होइन। अब ती जनताले कस्तो कस्तो किसिमले सोचेर किन भोट नहाले त हजुरले भने जस्तो बहुमत त आउँदैन, बहुमत नआए त फेरि त्यो भने जस्तो चाहिँ प्रधानमन्त्री पनि हुँदैन, अनि त्यो सरकार पनि बन्दैन, भोलि संविधान पनि चेन्ज हुँदैन। भोलि सबैले त्यसरी डराएर चाहिने, त्यसरी छरछिमेकीसित आफ्ना इष्टमित्रसित डराउने होइन, भोलि त्यसले के भन्ला कसो भन्ला ऋण धर्ने यो त्यो भनेर आफ्नो एउटा स्वाभिमानता नै बेच्नुपर्ने अवस्थामा अड्केरै रह्यो भने त केही भन्न सकिएन। र मैले भन्न खोजेको हजुरले एकछिन सबै बुझाइसक्नुभयो। त्यसपछि कस्ता मान्छेले कुनै हालतमा पनि भोट नयाँ पार्टीमा नहाल्लान्, त्यो नयाँ विचारहरू के नयाँ सिद्धान्तमा नहाल्लान् र कस्ताले हाल्नै पर्छ त्यसलाई थोरै विश्लेषण गरिदिनु त।
अब यस्तो सबभन्दा पहिला त यो 82को निर्वाचनले पनि अब यही संविधान 72को संविधान अन्तर्गत निर्वाचन भएको जुन प्रतिनिधि सभा सदस्यहरूले ठुलै काम गर्ने त त्यो देखिँदैन, किनकि संविधानमा पनि धेरै शासकीय स्वरूपहरू लगायत केही कुराहरू चाहिँ संशोधन गर्नुपर्ने देखियो। राष्ट्रिय सहमतिका आधारमा दलहरूले अब सबैले चेतिसके, केही न केही सबै दलका सदस्यहरू, सबै दलका चाहिँ प्रतिनिधिहरूले अब एमाले पनि, काङ्ग्रेसले पनि, माओवादीले पनि, राप्रपाले पनि, रासपाले पनि यी दलहरूबाट त केही न केही मान्छेहरू जसरी पनि बहुमत एउटाको नभए पनि होइन भन्छ भने पनि अब सबैले चाहिँ संसदमा प्रतिनिधित्व गर्छन्। एकपटक अब एउटा राष्ट्र ठुलो भन्ने तरिकाले सबैले सोचेर यो संविधानमा भएका अप्ठ्याराहरू 2/3 बहुमत पुर्याएर भए पनि राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गर्न पनि देखिन्छ। यही संविधान अनुसार बनेको जुन अहिले 84को 82को निर्वाचन छ, यो 82को निर्वाचनमा पनि उस्तै परेदेखि परिणाम यही पुरानै पनि आउन सक्छ। हात्ती हात्ती फुस्सा भने जस्तो चुनाव गरेर नयाँ मान्छे पठाइयो हामीले भने पनि आखिरीमा संविधानले जाने अप्ठ्यारो पारिसकेपछि के भयो भने गर्नु पर्यो काम पुरानै। त्यसो भएको हुनाले सबैले अहिले बुद्धिमत्तापूर्ण तरिकाले सबै संसद सदस्यहरूले, राष्ट्रिय सभा प्रतिनिधि सभा दुवैले अहिले बुद्धि पुर्याएर यो संविधानमा भएका जुन अप्ठ्याराहरू छन् यो अप्ठ्याराले भोलि गएर सबै दललाई अप्ठ्यारो पार्छ। त्यसो भएर देश विकास गर्नका लागि यो संविधानमा भएका अप्ठ्याराहरू चाहिँ जुन 2/3 बहुमतको आधारमा यसलाई चाहिँ अलिकति संशोधन गर्न पनि देखिन्छ। त्यो गर्न चाहिँ म सुझाव दिन्छु। अब 82 सालमा गएका संसदहरूले सबैले।
हो, त्यो प्रश्न पर्थ्यो, भोट अब कस्ताले कसै चाहिँ नयाँ पार्टीमा हाल्दैनन्, कस्ताले हाल्नै पर्छ
र अर्को के छ भने, अब अर्को के छ भन्दा लगाइराखेको त्यो पार्टीमा जमेर होइन, पार्टीमा लगाइराखेर जमेर बसेको मान्छे छ जसले चाहिँ अब पार्टी नै ठुलो हो, अब त्यहाँभन्दा आयोगमा परिवर्तन कुनै कुरा नि हुन हुन्न, तलमाथि पनि हुन हुन्न भन्ने मान्छेले भोट हाल्ने, त्यही आफ्नै पुरानै पार्टीमा हो। तर के छ भने अलिकति सचेत जुन अहिले अब धेरै सचेत युवाहरू त विदेशतिर छन्, ती विदेशमा भएका युवाहरूले आफ्ना घर परिवारलाई अहिलेको अवस्थाको बारेमा मैले हरेक परिवारमा बताए जस्तो मानेको छु होइन। अहिले यो पार्टीलाई यो चुनाव चिन्हमा भोट हाल्नुपर्छ है भनेर हरेक पार्टीका युवाहरू विदेशतिर पनि छन् एउटा।
छन्।
दोस्रो चाहिँ अहिलेको अवस्था अनुसार बुझेर हरेक घर घरमा सुझाव दिएको पाउँछु म।
हो,
तर धेरै पार्टी गरिराखेर जुन बसेको छ नि त्यसले चाहिँ मत परिवर्तन गर्दैनन्, नगर्ने भएको हुनाले पठाइदिनु पऱ्यो
हजुर हजुर। ल, पानी थाप्नु हुन्छ।
बनाउनु।
अनि त्यसपछि जस्तो अब हजुरले भन्नुभयो नि, ती व्यक्तिहरूले मत परिवर्तन गर्दैनन् जो पार्टीमै आसक्त छन्, होइन? ती चाहिँ आसक्त छन् भनेपछि ती व्यक्तिहरूले मत परिवर्तन गर्नु,
अब त्यो मैले क्वेसन बुझेँ यहाँ चाहिँ डिस्टर्ब भयो बिचमा होइन।
कुन व्यक्तिहरूले मत हाल्नै पर्ने हुन्छ, फेरि नपर्ने हुन्छ क्या भन्न खोजेको?
अब अलिकति सचेत त्यही त, अब अहिलेको अवस्था अनुसार बुझेका र एकपटक परीक्षण भइसकेका, पटक पटक हामी काम गर्छौँ भनेर चाहिँ नि अब झुटो आश्वासन दिइराखेका पार्टी र सदस्यहरूलाई भोट दिन जरुरी देखिँदैन।
हजुर,
र जनताले पनि के विचार पुर्याउनु पर्यो त भन्दाखेरि अब घर दैलोमा आउने मान्छेलाई तँलाई भोट दिन्न, तँलाई दिन्छु भनेर कसैलाई बोल्न मिलेन अहिले।
मिल्दैन, सबैलाई दिनु पऱ्यो,
हुन्छ हुन्छ हामी सबैलाई भोट हाल्छौँ, जो आउँछ उसलाई हामी त्यतैतिर हो भन्न पर्यो।
मन किन दुखाउनु सबै।
तर के छ भन्दाखेरि अब चाहिँ भोटरहरूले एकदम बुद्धि के पुर्याउनु पर्यो त भन्दा अब परीक्षणै नभएका, मैले दोहोऱ्याइराख्ने कुरो भएन, एकपटक परीक्षणै नभएका तर मौका पाएदेखि गर्छ कि भनेर जनताले अहिले विकल्प खोजे जस्तो मानेको छु मैले।
हो हो,
जनतालाई एकदम यो राजनीतिबाट फ्रस्ट्रेसन भइराखेको छ क्या, आजित भएछन् यिनका कुरा सुन्दा र यो चाहिँ विकृति देख्दा। र त्यस भएको हुनाले अहिले जहाँसम्म नेपालका कुना काप्चामा बस्ने हरेक नेपालीले बुद्धि पुर्याएर नै भोट दिन्छन् भन्ने मलाई लाग्छ। र अलिकति केही गर्न सक्ने खालको र अग्रगामी काम गर्न सक्ने पार्टी र नेताहरूलाई भोट दिन म अनुरोध गर्छु। अब यो चाहिँ कसैको मासु पैसा होइन
रक्सी मदिरा पान
रक्सी यसमा नबिकिकन दिएको मजाले खायो हुन्छ भनिराखेको छु मैले।
उनीहरूले दिन्छन् भने खानुपर्छ, किनभने अब उनीहरूको व्यक्तिगत खर्चबाट दिने होइनन्, होइन। यो चाहिँ सबै तपाईँ हामीकै सबैको करबाट उठाएको जुन राजस्व दैनिकबाट यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर ल्याएको पैसा वितरण गर्ने हो, होइन। त्यो पैसा खान कुनै पाप लाग्दैन। पैसा खाइयो, रक्सी खाइयो, मासु खाइयो, हामी भोट त त्यहीँ हाल्नुपर्छ भनेर त्यो पुरानो पुरानो चाहिँ जुन सोच हो त्यसलाई त्यागेर नयाँ ढङ्गबाट सबैलाई जान म अनुरोध गर्छु।
जस्तो सर अब त्यो बुझियो, त्यो बुझियो, त्यो बुझियो। भोलि हजुरले भने जस्तो यी विकल्पहरूले काम गरेन, पुरानाले पनि सकेनन्, अब ती साँच्चै नै भ्रष्ट भएर तपाईँको त्यत्रो चाहिँ नि पैसाहरू रहेछन् घरभित्रै, त्यत्रा मान्छेलाई आफ्नो अहमता देखाउन सामाजिक सञ्जालै बन्द गरिदिने, आफ्नो चाहिँ परिस्थिति मिलाउन, अनि तपाईँको चाहिँ यसो कोही चाहिँ र अलिकति चाहिँ नि यो कुरा चित्त बुझेन सरकारको पक्षबाट भनेदेखि तिनलाई गोली ड्याङ ड्याङ गोली हान्ने, अनि त्यसपछि विभिन्न घुसपेट गराएर आफै सरकारमा भएर चाहिँ विभिन्न कुराहरू देशका सबै कुराहरू जल्दाखेरि हेरेर बस्ने होइन, अनि जलिसकेपछि फेरि दोष जति तिनी अरू व्यक्तिलाई लाउने यस्तो अवस्था देखियो। यो देखिरहँदा भोलि यो विकल्पमा अहिले रासपा राप्रपा यस्ता चिजहरू चाहिँ नि अलिकति होइन यो भनौँ न एउटा जनताको पक्षको आवाज लिएर कोहीले हिन्दू राज्य भने, कोहीले राजै ल्याउनुपर्छ भने होइन, कोहीले देशमा भ्रष्टाचार हुन्न भने यी अहिले रासपा यी राप्रपाहरू यसरी आइरहेको अवस्था छ। आइराख्दाखेरि भोलि यिनीहरू पनि फेल खाँदा र ती पुराना पनि फेल खाँदा विकल्प के हुन्छ कि देशलाई अन्त्य चाहिँ किनबेच हुन्छ कि कसो हुन्छ कि फेरि अर्को नयाँ शक्ति निस्केर देश बचाउँछ कि? हजुरको यसो विश्लेषणमा के राजा आउँछन् कि तपाईँले के मान्नुहुन्छ? यो अन्तिम प्रश्न, अनि त्यसपछि भिडियो अन्त हुन्छ।
अब यसो भयो, अब के छ कुरो भन्दाखेरि वास्तवमा अहिले एकपटकलाई जनताले पनि मूल्याङ्कन गर्न खोजेको जस्तो देखिन्छ।
हजुर,
कस्तो मूल्याङ्कन गर्छन् उन जनताले? पुरानै किसिमको पुरानै पार्टी पुरानै तरिकाका उही व्यक्तिलाई भोट हाल्यो भने त यहाँ त्यस्तो परिवर्तन देखिँदैन।
देखिँदैन,
हेरौँ एकपटक जनताले नयाँ र परीक्षण नभएका पुराना पनि लाई भोट दिन्छन् कि जस्तो लगाइराखेको छ।
देखिएको छ।
सबैको कुराहरू हेर्दा विचार गर्दा त्यो अनुसार जान पनि जरुरी छ, किनभने सबैलाई एकपटक मौका दिनुपर्छ। र यो 5 वर्ष यो परीक्षण नभएका दलहरूलाई भोट दिनु अत्यन्त उपयुक्त हुन्छ।
यो 5 वर्षमा यिनीहरू पनि उही कुर्ची ताना तान होइन, सरकारै ढलाउनेतिर लाग्ने, यो हाम्रो क्या एउटा चाहिँ हुन्छ नि, सबै कुरालाई पोजिटिभ हिसाबले हेर्न नि हुन्न, कोही कुराहरू चाहिँ यस्तो हुन्छ कि भन्ने सम्भावना पनि हुन्छ।
यिनलाई हेरौँ त हेरौँ त्यसलाई अहिलेसम्म
हिजो किन भन्दाखेरि नयाँ पार्टीमा पनि को को मिसिया थिए भोलिपल्टै निस्के होइन, पुरानामा पनि फुटेका छन्, काङ्ग्रेसमा पनि एमालेमा पनि कोही तारा भइसके, कोही कता गइसके, यस्तो खिचडी भइसक्यो।
त्यो यसो छ। अब त्यो के छ भने अब त्यो सत्ताका निम्ति भोलि गएर संसदमा गएर उही पुरानै खेल खेल्ने हो भने यो देशमा कहिल्यै पनि चाहिँ परिवर्तन आउँदैन। त्यही
राजा आउने सम्भावना छोटकरी
पुरानै परिवर्तन त्यही
सोद्धा राजा आउने सम्भावना कतिको देख्नुभयो?
त्यो अहिले यसो भयो। अब त्यो राजातिर अहिले भर्खर नजाम त यो क्वेसनको उत्तर दिँदैछु म।
ए ल ल ल
क्वेसनमाथि क्वेसन सोधीको सोधै हालिसकेपछि के भने अब अघिल्लो क्वेसनको उत्तरै आएको छैन, अब पछाडि पछाडि क्वेसन भनिराख्दाखेरि अब कसको उत्तर दिने?
हो मिल्यो।
त्यो सिलसिलाबद्ध रूपमा त्यहाँ जान्छ, आफै जान्छ। एकपटक परीक्षण गरौँ, हेरौँ।
म अलि अगाडि गर्छु
यो 82 सालमा 84मा हुने निर्वाचनै 82मा भएछ।
ए 2 वर्ष
जनताहरू अत्यन्त चाहिँ फ्रस्ट्रेसन भएको कारणले गर्दा, अब चाहिँ भ्रष्टाचारको कारणले गर्दा देश चाहिँ यो गतिमा पुर्याएको हुनाले यो चाहिँ भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भएको हो।
भएको
सामाजिक सञ्जाल मात्रै बनाएर मात्रै भएको पनि होइन।
होइन हो, सामाजिक सञ्जालले मात्रै होइन,
धेरै पुरानो कुराहरू जनताले अतिभन्दा अति सहँदै गए, सहँदै जाँदा जाँदै जाँदा जाँदै त्यसमाथि पनि उनीहरूले के दिए, विभिन्न किसिमका फट्याइ र चाहिँ ऊ काम गरेको हुनाले हो त्यो भएको हुनाले अनि आक्रोशमा ज्वालामुखी विस्फोटन हुन त खोजिराखेको छ, तर त्यहाँ जाने मौका पाएको थिएन।
विभिन्न किसिमका भ्रष्टाचारहरू फटाइहरू देखेर तपाईँको मिल्दै नमिल्ने मिलेका छन्, सजाय गर्ने नपर्नेलाई गरेका छन्, सजाय गर्न पर्नेलाई गरेका छैनन्।
त्यही मौकामा के भयो भने ज्वालामुखी विस्फोटन भएर सबैलाई बढाएर दिएको हो है। अब एकपटक हेरौँ यो 82मा अब जनताले कस्तो निर्णय गर्छन्, निर्णय राम्रो गरून्। कुनै पनि दललाई बहुमतको, अब यो पुराना दललाई त बहुमत दिएकै हुन्, नआएर होइन। कहिले मिलेर बहुमत भएछ 2/3, कहिले एक्लै पनि बहुमत ल्याएछन्। तर उनीहरूले के अरे भने 5 वर्ष कुनै पनि पार्टीले बहुमत ल्याएको पार्टीले पनि सरकार चलाएन। विडम्बना कुरा यो छ क्या।
हो।
त्यसो भएर अहिले जनताले सकेसम्म कुनै दललाई, त्यो भनेको अहिले परीक्षण नभएका दललाई बहुमत दिउन्, एउटा अनुरोध मैले त्यो गर्छु है फेरि।
हस् हुन्छ, फोन पनि आयो।
त्यसो भएको हुनाले अब भोलि यी सबै कुराहरू टुङ्गिएनन् सकेनन् यिनीहरूले भनेदेखि के हुन्छ भने होइन, बरु पुरानै ठिक रहेछ।
अब यो कुरो टुङ्गाउनु।
अब सबैबाट चाहिँ चित्त बुझ्ने ठाउँै भएन भने अब राजा नै जनताले चाहे देशको निकास त्यही रहेछ, राजै चाहिँ देशको निकास रहेछ, बरु भई नभई उनै पुरानो व्यक्ति ठिक रहेछन् र राजा ज्ञानेन्द्र ल्याउन पर्ने रहेछ भन्ने किसिमको चाहिँ फेरि मूल्याङ्कन गर्ने दिन पनि आउन सक्छ।
त्यो पुरानै भन्नाले त्यो चाहिँ पुरानै भन्नाले
त्यसरी यो राजालाई ल्याउने कि नल्याउने, ज्ञानेन्द्रलाई चाहिँ सत्तामा जाने ल्याउने कि नल्याउने भनेको यो सबै चाहिँ कसको हातमा छ त भन्दा राजनीतिक दल र जनताको हातमा छ। जनताले कस्तो चाहिँ फैसला गर्छन् हेरौँ अब फाउन 21 गते, त्यसपछि यी फैसला भइसकेर गइसकेका जुन जितेर गइसकेका व्यक्तिले कस्तो काम गर्छन्, अनि योमा अन्तिम विकल्प यही होला जस्तो मानेको छु मैले। अनि त्यसपछि पनि यो चाहिँ जनप्रतिनिधिले काम गरेनन् भने अब के छ भने अब ठिक छ भयो, हामीले परीक्षण गरियो, हिजो हामीले राजतन्त्रलाई फालेकै हो, तर आखिरीमा आवश्यक चाहिँ भनेको राजतन्त्र रहेछ भन्ने दिन चाहिँ अब यो दलले ल्याउने कि नल्याउने अबको यो 82को निर्वाचनले काम गरेपछि यिनलाई थाहा हुन्छ।
भन्ने अबको यो चुनावपछि र यिनीहरूको कामपछि थाहा हुन्छ। यिनले पनि चाहिँ खतम गर्यो भने फेरि जनताले चाहिँ
यदि यिनीहरूले राम्रो काम गर्न सकेनन् भने अनि त्यहाँनिर दलका नेता, दलका प्रतिनिधिहरू पछुताउनु बाहेक अर्को विकल्प केही पनि
जस्तो आशा के छ भने काङ्ग्रेस र एमाले माओवादीहरूलाई जुन पहिलाका तारा सारा छन् नि, यिनलाई आशा के छ भने यी घन्टेले क्यार्छन्, यी राप्रपाले क्यार्छन्, गर्ने हामी नै हो भनेर यिनीहरूले चाहिँ नि फेरि राजासाजा सोचे होइनन् कि यी अहिले एकचोटिका हुरी हुन्, आउँछन् जान्छन्, चाहिने हामी नै हो, हामी जे गरे पनि सोचिराखेको
त्यो यसो त्यो अब यहाँभन्दा पहिला पनि त्यस्तै भन्दै भन्दै आएका हुन् उनीहरूले, चाहिने हामी नि हो, हामीभन्दा अर्को छँदै छैन भने अब हामी नै हो भनेरै 35 वर्ष जनताले यिनीहरूलाई जितायो नि त।
जिताएका जिताइछन्।
अब चाहिँ 48 सालबाट 79 सालसम्म त यिनीहरूलाई बाहेक कसलाई जिताएन त नि, दुई चारजना अरू बाहेक सबै यिनीहरूकै आलिमाली छ।
सही भन्नुभयो।
अनि फेरि हामी नि हो भनेर भन्ने ठाउँ त के रह्यो त नि। अब 35 वर्षसम्म जनताले परीक्षण गरिसकेपछि फेरि पनि परीक्षण गर्न पर्ने आवश्यकता त मैले देख्दिनँ, किनभने गर्ने मान्छेले गर्ने दलले यहाँभन्दा अगाडि नमुना देखाइसक्छन्।
र हो, देखाइसक्छन्,
अब त के को लागि फेरि परीक्षण गर्न बाँकी छ र?
छैन,
त्यो छ जस्तै लाग्दैन मलाई, किनभने अब चाहिँ 35 वर्षपछि 40 वर्षमा हेर्न ल यसपछि फेरि हामीलाई मौका देऊ, फेरि हामीलाई मौका देऊ, फेरि हामीलाई मौका देऊ भनेर गर्ने कहिले हो त नि।
सही भन्नु हो, सही भन्नुभयो।
ल
हस् हुन्छ, हजुरले साह्रै राम्रो विश्लेषण
त्यसो भएर सबै जनताले अहिले एकदम वास्तविक कुरो बुझेर, देशले खोजेको कुरा बुझेर, देश त अब नेपाल भनेको नेपाल नरहे हामी पनि रहिँदैन, हो कि राष्ट्र राष्ट्रियता भनेको सबभन्दा ठुलो कुरो हो।
रहँदैन। हो हो
देशलाई हामी सबै जनताले माया मान्नुपर्छ। हामी नेपालीले चाहिँ पहिलो भनेको सबभन्दा ठुलो भनेको देश हो।
हो,
देश नरहे जनता रहँदैन।
हस्,
नेपाल र नेपाल आमाको चाहिँ रक्षा गर्ने सबैको दायित्व हो।
सबैको दायित्व यति बेला बुझेर भोट हाल्नुहोस्।
म एकदम बुझेर भोट हाल्न म सबै जनतालाई विनम्र अनुरोध गर्छु।
हामी त्यही भन्न चाहन्छौँ। आफ्नो यसमै भोट हाल्ने उसमै भोट हाल्ने हामी कुरो छैन, बुझेर भोट हाल्नुहोस्।
भनिन्न, एकदम राम्रो सो विवेक विचार पुर्याएर जनताले आफ्नो निर्णय आफू चाहिँ यो फाउन 21 गते एकदम राम्रो बुद्धि पुर्याएर तपाईँहरूले मतदान गर्नुहोला, यही अनुरोध गर्छु म।
सो विवेकले बहुमत कतातिर लाने हो त्यतातिर भोट हाल्नुहोस्। हस् हुन्छ चुडामणि दाई, आज हजुरले एकदमै राम्रो विश्लेषण गरिदिनु भयो, किनकि तपाईँले चाहिँ समय समयमा गरेको विश्लेषण मिलेको छ र अहिलेको घडीमा आएर एउटा चाहिँ जुन हुन्छ नि यो भोट हाल्ने कुरा छ त्यसलाई चाहिँ तपाईँले मिलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र म भिडियो गर्न जान्छु र हजुर र यो कमेन्ट र हजुरलाई इच्छा लागू गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। हस् धन्यवाद, thank you so much.
धन्यवाद।